वैशाली मातेर मलाई राजा बनायो, भोकाएको बेला भोक मेट्ने खाजा बनायो। बुझेर स्वीकार्नु पर्थ्यो मेरो अमूल्य मायालाई, तर ठोकेको ठोकै गरी ड्रमसेट बाजा बनायो। यस्तै छ। मुक्तक। सृजनामा डुब्न पनि कला चाहिँदो रहेछ, सफलताको मातले झुम्न पनि कला चाहिँदो रहेछ। आफूले भने जस्तो नभइदिँदा कहिलेकाहीँ यस्तो लाग्छ, आफ्नै प्रेमिकालाई चुम्न पनि कला चाहिँदो रहेछ, आफ्नै प्रेमिकालाई चुम्न पनि कला चाहिँदो रहेछ। संयोग मुक्तक यसरी अगाडि बढ्छ। मान्छे मर्दा स्याल कराउने एउटा संयोग, पाहुना आउँदा आगो भरभराउने एउटा संयोग। काजीबा तिम्री छोरी मैले चोरी लगेको छैन, म मुगलान पसेको दिन तिम्री छोरी हराउने एउटा संयोग, म मुगलान पसेको दिन तिम्री छोरी हराउने एउटा संयोग। पागल प्रेमी मुक्तक यस प्रकार अगाडि बढ्छ। रुन्न भन्छु तिमीलाई सम्झी आँसु त्यसै आइदिन्छन्, गर्दिन भन्छु तिम्रो याद मन मस्तिष्कमा बसिदिन्छन्। फेसबुकबाटै चिन्जान भएको हेलो भन्दा हाई भन्छे, के छ खबर भनी सोद्धा बिग्रिया छ नि भाइ भन्छे, भाइ होइन दाइ भन्नु न भन्दाखेरि मुसुक्क हाँसी नाइ भन्छे, गफ गरेर धित नै मरेको छैन भन्छु, फेरि भेटौँला भन्दै बाई पो भन्छे। कठैभरि अचेलको फेसबुक। एउटा जडिया मुक्तक। जाँड खाएको मुक्तक लेख्दिनँ अब म, दुःख पाएको मुक्तक लेख्दिनँ अब म, दुःख पाएको मुक्तक लेख्दिनँ अब म। कति लेख्नु दुःखदायी रचना मात्र, अँधेरी छाएको मुक्तक लेख्दिनँ अब म। कति लेख्नु दुःखदायी रचना मात्र, अँधेरी छाएको मुक्तक लेख्दिनँ अब म। एउटा मुक्तक। तिम्रो जवानीलाई फुलको डालीसँग हेर्नुपर्ने भयो, बजाउँदा पटट्ट बज्ने तालीसँग हेर्नुपर्ने भयो। मिठो फल बनेर फल्यो कि सबका आँखा तर्ने गरी सबैले टिपेर खान मिल्ने बालीसँग हेर्नुपर्ने भयो।